नमस्कार सबैजनालाई शब्दहरूमा स्वागत छ। आज म तपाईहरुको अगाडि एउटा जीवनको परिकल्पना लिएर आएको छु। आशा छ सुनेर साथ दिनुहुन्छ। र त्यो परिकल्पनाको शीर्षक छ म मरेको दिन। वास्तवमा मृत्यु जति निश्चित छ, जीवन त्यत्तिकै अनपेक्षित र रहस्यमय छ। यो जीवन जुनसुकै बेला, जहाँसुकै र जसरी पनि अन्त्य हुन सक्छ। हामी भोलिको योजना बुन्छौँ, वर्षौँ पछिको सपना सजाउँछौँ, तर हामीलाई अर्को पलको समेत पत्तो हुँदैन। एउटा गुडिरहेको गाडी, एउटा अचानक रोकिएको धड्कन वा एउटा मन्द हावाको झोक्काले पनि श्वासको धागो छुडाइदिन सक्छ। जीवनको यही अनिश्चितताले नै हो यसलाई यति धेरै मूल्यवान र सुन्दर बनाएको हो। यदि हामी सधैँका लागि अमर भइदिएको भए समयको कुनै महत्त्व हुने थिएन, मिलनको कुनै कौतूहलता हुने थिएन र सायद प्रेमको गहिराई पनि फिक्का हुने थियो। मृत्युको छाया छ र त जीवनको उज्यालो छ र अर्थपूर्ण देखिएको छ। म मरेको दिन संसार आफ्नै शाश्वत गतिमा घुमिरहेको हुनेछ। पृथ्वी आफ्नो अक्षमा फन्को मार्न छोड्ने छैन। न त सूर्यले आकाशमा सुनौलो किरणहरू छर्न नै बिर्सिनेछ। सडकमा गाडीहरू गुडिरहेकै हुनेछन्। बजारमा मानिसहरू त्यही पुराना दौडधुप र चहलपहल उत्तिकै रहनेछ। तर यो सम्पूर्ण कोलाहल र भिडभाडको बीचमा कतै एउटा सानो शान्त कोठामा एउटा शरीर निश्चल भएर पल्टिरहेको हुनेछ। त्यहाँ न कुनै हतार हुनेछ, न कुनै छटपटी। त्यो शरीर मेरो हुनेछ। हो, म मरेको दिन। यो एउटा यस्तो अकाट्य र सुन्दर सत्य हो जसलाई न त कसैले टार्न सक्छ, न त कसैले नकार्न नै। जन्मिएपछि मर्नु प्रकृतिको एउटा सुन्दर चक्र हो, तर जब त्यो क्षण आफ्नै दैलोमा आइपुग्छ तब यसले एउटा गहिरो शून्यता र अनेकौं अनुत्तरित दार्शनिक प्रश्नहरू छोडेर जान्छ। म मरेको दिन बिहान सायद अरू सामान्य दिनहरू जस्तै नै सुरुवात हुनेछ। चराहरू त्यसरी नै रुखका हाँगाहरूमा बसेर चिरबिराउनेछन्। बिहानीको चिसो हावा त्यसै गरी सुस्तरी बढ्नेछन्। तर मेरो ओछ्यानमा एउटा सर्वथा फरक र स्तब्ध पार्ने दृश्य देखिनेछ। सदाझै बिहानै बिउजिएर सिरानीको मोबाइलको स्क्रिन अन गर्ने, डायरीका सेता पानाहरूमा नयाँ विचारहरू कोर्ने वा चियाको तातो कप समातेर टोलाइरहने मेरा हात आज पूर्णतः स्थिर हुनेछ। मेरो छातीभित्र वर्षौंदेखि धड्किरहेको त्यो अजैविक घडी सदाका लागि बन्द हुने भइसकेको हुनेछ र मेरो आँखामा एउटा अनौठो, कतै नहेरिरहेको अनन्त शून्यता छाउनेछ। जब पहिलो पटक कसैले मेरो यो चिसो शरीरलाई फेला पार्नेछ, घरको सारा वातावरण एकाएक बदलिनेछ। हिजोसम्म हाँसो र गफगाफ गुन्जिने कोठामा एउटा चिसो र अपरिचित सन्नाटाले साम्राज्य जमाउनेछ। उनी अब रहेनन् भन्ने ती तीनवटा शब्दले प्रियजनको मुटुमा गहिरो प्रहार गर्नेछ। कोही अतालिएर रुन थाल्नेछन्, कोही यो अप्रत्याशित सत्यलाई विश्वास गर्न नसकेर भित्तामा अडेस लाग्दै टोलाइरहनेछन्। मेरो न्यानो शरीर बिस्तारै चिसो ढुङ्गा जस्तै हुँदै जानेछ र म केवल एउटा शवमा परिणत हुनेछु। हिजोसम्म मलाई मेरो प्रिय नामले बोलाउने संसारले अब मलाई पार्थिव शरीर वा लासको संज्ञा दिनेछ। मृत्युको यो खबर डढेलो जस्तै सामाजिक सञ्जाल र गाउँघरमा फैलिनेछ। आफन्त, साथीभाइ र छिमेकीहरू बिस्तारै मेरो आँगनमा जम्मा हुन थाल्नेछन्। मेरो घरको त्यो आँगन जहाँ कहिले सुख दुःखका कचहरीहरू बस्थे, जहाँ भविष्यका ठुल्ठुला व्यापार र सिर्जनाहरूको योजनाहरू बुनिन्थ्यो, आज त्यहाँ केवल मलिन अनुहारहरू, सुकसुकाहट मात्र बाँकी हुनेछ। मानिसहरू मेरो बारेमा विभिन्न कुराहरू गर्न थाल्नेछन्। कसैले मेरो सरल स्वभावको प्रशंसा गर्नेछन् भने कसैले मेरो जीवनकालमा गरेका पुराना गल्ती र कमजोरीहरूलाई बिर्सिदिएर मेरो राम्रा पक्षहरूको सम्झना गर्नेछन्। भिडबाट कसैले सुस्केरा हाल्दै भन्नेछ, अस्ति भर्खर त भेटेको थियो, कस्तो राम्रोसँग कुरा भएको थियो, संसार यस्तै त रहेछ नि। मानिसहरू मेरो लासलाई हेर्दै जीवनको नश्वरताको बारेमा ठुल्ठुला दर्शन छाट्न थाल्नेछन्। तर ती संसारका सबै कुरा र कोलाहलबाट धेरै टाढा म आफ्नो बन्द आँखाभित्र एउटा नयाँ अज्ञात र अनन्त यात्राको तयारीमा लीन भइरहेको हुनेछु। बिस्तारै घाटतर्फ लाने प्रक्रियाहरू सुरु हुनेछन्। मेरो शरीरलाई सेतो कात्रो ओढाइनेछ, दागबत्ती दिने र शवयात्राको अन्तिम तयारीहरू हुन थाल्नेछन्। हरियो बाँसको खट तयार पारिनेछ, जसमा मेरो माटोको पुत्ला सुताइनेछ। जब मलाई घरको सङ्घारबाट बाहिर निकाल्नेछन् तब रुवाबासीको आवाज अझ चर्को र कारुणिक हुनेछ। त्यो क्षण मेरो जीवनको सबैभन्दा विरोधाभास जसले मलाई जीवनभर अगाध प्रेम गरे, उनीहरू नै मलाई जति सक्दो चाँडो घरबाट बाहिर निकाल्न हतार गरिरहेका हुनेछन्, किनकि मृत शरीरलाई धेरै समय राख्नु हुँदैन भन्ने समाजमा नियम छ। मलाई काँधमा उठाएर रामनाम सत्य हो भन्दै घाटबाट लैजाँदै म तिनै बाटाहरू र मोडहरूबाट गुज्रिनेछु जहाँ कहिले म आफ्नै गोडाले उत्साहका साथ कुदेको थिएँ। मैले कडा मेहनत गरेर बैंक खातामा जम्मा गरेका धन सम्पत्ति, मैले सजाएका सुन्दर भौतिक सपनाहरू र मेरो सानो अहङ्कार सबै त्यहीँ घरको कुनामै छुट्नेछ। मसँग केवल मेरा अदृश्य कर्महरू र मानिसहरूको आँखामा छोडेर गएको साँचो आँसुको केही थोपाहरू मात्र साथ जानेछन्। नदीको शान्त किनारमा मेरो चिता तयार पारिनेछ। काठका चिसा मुढाहरूमाथि मलाई अन्तिम पटक सुताइनेछ, जसलाई मैले जीवनभर आफ्नो भनेर अँगाले हाले। उनीहरूले मेरो मुखमा आगोको दागबत्ती दिनेछन्। अब चितामा आगो दन्किनेछ। मेरो यो हाडमासुको सुन्दर र घमण्डी शरीर बिस्तारै खरानीको थुप्रोमा बदलिन थाल्नेछ। यो शरीर जुन माटो, हावा, पानी, आकाश र अग्नि मिलेर बनेको थियो, आज फेरि त्यही पञ्चतत्त्वमा विलीन हुनेछ। मेरो एउटा हिस्सा धुवाँ बनेर निलो आकाशलाई कालो बनाई उड्नेछ र अर्को हिस्सा खरानी बनेर पवित्र नदीको पानीसँगै बग्नेछ। चिता जलिरहँदा घाटको किनारमा बस्नेहरूले जीवनको क्षणभङ्गुरताको गहिरो महसुस गर्नेछन्। त्यहाँ एक किसिमको अनौठो वैराग्य छाउनेछ। मानिसहरू क्षणभरका लागि सोच्नेछन्, आखिर के नै लिएर आएको थियो र के नै लिएर जानु छ र। तर विडम्बना घाटको सिमाना पार गरेर फर्किएपछि मानिसहरूले फेरि यो महाज्ञान बिर्सिनेछन् र त्यही संसारको संकीर्ण मोहजाल र तछाड माछाडमा फस्नेछन्। आखिर घाटमा पनि मानिसहरूलाई के को हतार हुन्छ होला? जति नै हतार गरे पनि, जति दौडिए पनि अन्तिममा सबै पुग्ने र थकाइ मार्ने ठाउँ त त्यही चिता नै हो। के यो हाम्रो जीवन पहिले नै कहीँ कतै लेखिसकेको हुन्छ? जसरी एउटा जटिल सफ्टवेयर बनाउनका लागि इन्जिनियरहरूले पहिले कोडिङहरू लेख्छन् वा एउटा भिडियो गेमको सुरुवात र अन्त्य प्रोग्रामरहरूले पहिले नै निश्चित गरिदिएको हुन्छ, के हाम्रो जीवनको यो गेम पनि त्यसरी नै पूर्वनिर्धारित छ? हाम्रो धर्म र संस्कृति अनुसार म मरेपछि पनि 13 दिनसम्म मेरो आत्मा यही पृथ्वी लोकको वरिपरि आफ्नै घर आँगनमा भौतारिरहनेछ। म कौतूहलताका साथ हेर्नुछु के मैले साँच्चीकै देखेँ। म कौतूहलताका साथ हेर्नुछु के मैले साँच्चै देख्नेछु मलाई माया गर्नेहरू म नहुँदा कति प्रेम व्यक्त गर्छन् भन्ने कुरा। अनि के म मरेपछि मलाई जीवनभर घृणा गर्ने, मेरा खुट्टा तान्ने, मेरो कुभलो चिताउनेहरू पनि म प्रति सहानुभूति राख्दै माया गर्न थाल्नेछन्? अब म मरेको मान्छेसँग के को रिस, के को राग, के को द्वेष? कसैले ठिकै त भनेको हो, यो संसारमा तिमीलाई सबैले माया गर्नेछन्, तर त्यसका लागि तिमी पहिला मर्नुपर्छ। म मरेपछि मलाई घृणा गर्नेहरूको मनबाट पनि म प्रतिको त्यो कालो घृणा मरेर जानेछ र त्यहाँ खाली ठाउँ बन्नेछ। म मरेपछि ती 13 दिनमा मेरा घरमा मानिसहरूको भिड लाग्नेछ। त्यहाँ एउटा अर्को रमाइलो विरोधाभास पनि देखिनेछ। म जीवित छँदा मलाई गाह्रो साँघुरो पर्दा समय छैन भन्दै भेट्न आउन नसक्ने मानिसहरू पनि म मरेको खबर सुनेपछि आफ्नो व्यस्त तालिकाबाट कति सजिलै फुर्सद निकालेर आउनेछन्। आखिर जिन्दगी दुई मुठी खरानी र 3.5 हातको जमिन त रहेछ। अन्त्यमा पुग्ने ठाउँ त्यही भएपछि जीवनभरिको यो दौडधुप, यो छिना छटपटी, यो तछाड मछाड र ईर्ष्याका केका लागि? सबैको अन्तिम र अकाट्य सत्य यही घाट होइन र? कहिलेकाहीँ म सोच्ने गर्छु के प्रविधिको तीव्र विकासले भविष्यमा यस्तो कुनै औषधि वा चमत्कार बनाउन सक्ला जसले मानिसलाई सधैँका लागि अमर बनाइदियोस्। मलाई व्यक्तिगत रूपमा यो कुरा सम्भव लाग्दैन र यो प्रकृतिको नियम विपरीत पनि हुन्छ। प्रविधिले ल्याबमा कृत्रिम अङ्गहरू त बनाउला, मानिसको आयु केही वर्ष लम्ब्याउला, तर मृत्युको यो शाश्वत ढोकालाई सदाका लागि बन्द गर्न कहिले सक्ने छैन, किनकि मृत्यु कुनै अन्त्य होइन, यो त एउटा सुन्दर र बृहत सुरुवात हो। यस्तो सुरुवात जसको पछाडि फेरि कुनै अन्त्य हुँदैन। यो त पुरानो र च्यातिएको कपडा फेरेर नयाँ यात्रामा निस्किने एउटा पवित्र घडी हो। मलाई मृत्युसँग डर होइन, एउटा अनौठो प्रेम र सम्मान छ। तर मेरो एउटै चाहना छ, म यसरी मर्न पाऊँ कि त्यो अन्तिम क्षणमा पुग्दा मलाई लागोस्, हो, मेरो जीवन र मेरो मृत्यु दुवै सार्थक भयो। म मरेर गए पनि मेरो एउटा जीवन्त अंश यही संसारको माटो र हावामा श्वास फेरिरहनेछ। म एक लेखक, एउटा शब्दको सर्जक। मैले कागजका सेता पानाहरूमा आफ्ना मुटुको धड्कन निचोरेर कोरेका शब्दहरू, मेरा कथाहरू, मेरा उपन्यास, मेरा कविताहरू मेरो भौतिक अनुपस्थितिमा पनि पाठकका ओठहरूमा बोलिरहनेछन्। म मरेको दिन सायद मेरो कोठाको टेबलमा एउटा अधुरो पाण्डुलिपिहरू, मेरा प्रिय कलमहरू र डायरीहरू मलाई नै पर्खिरहनेछन्। मेरा पाठकहरूले जब मेरा पुराना लेखहरू पल्टाउनेछन् तब उनीहरूले मलाई तिनै अक्षरहरूको जगमगाहट जीवित महसुस गर्नेछन्। एउटा लेखकको वास्तविक पहिचान उसको माटोको शरीर होइन, उसको विचार, उसको चेतना, उसको सिर्जना हो। त्यसैले म भौतिक रूपमा मरे पनि मेरो कृतिहरूका माध्यमबाट म सधैँ बाँचिरहनुपर्छ, म बाँचिरहनेछु। म मरेको दिनको यो सुन्दर परिकल्पना गरिरहँदा यसले मेरो मनमा कुनै त्रास वा निराशा पैदा गर्दैन, बल्कि यसले मलाई आजको यो वर्तमान जीवनप्रति अझ बढी कृतज्ञ र सचेत बनाउँछ। मृत्यु नै त्यो ऐना हो जसले हामीलाई जीवनको वास्तविक मूल्य र सौन्दर्य बनाउँछ। यो सोचेर कि म जुनसुकै बेला र जहाँ पनि मर्न सक्छु, म मेरो आजको प्रत्येक पललाई अझ बढी सुन्दर, सुवासित र अर्थपूर्ण बनाउन चाहन्छु। म कसैसँग रिस, ईर्ष्या वा द्वेष राखेर आफ्नो अमूल्य समय खेर फाल्न चाहन्न। म आफ्ना प्रियजनहरूलाई अझ बढी अँगाल्न चाहन्छु, अझ धेरै प्रेम बाँड्न चाहन्छु, अझ उत्कृष्ट लेख्न चाहन्छु र यो सुन्दर धरतीमा आफ्नो एउटा अमिट र सकारात्मक छाप छोडेर जान चाहन्छु। अनन्त म मरेको केही हप्तापछि मेरो घरको आँगनमा त्यो सेतो पाल हट्नेछ, काजक्रियाका कर्महरू सकिनेछन्, मानिसहरू फेरि आफ्नै दैनिक कामधन्दा र व्यस्त जीवनमा फर्किनेछन्। मेरो अनुपस्थितिले त्यो गहिरो सुन्दरता बिस्तारै समयसँगै धमिलो र मधुरो हुँदै जानेछ। समय एउटा यस्तो मलम हो जसले बिस्तारै संसारका सबैभन्दा ठुला घाउहरूलाई पनि निको पारिदिन्छ। म मरेको दिन यो विशाल ब्रह्माण्ड र संसारका लागि एउटा सामान्य र उपेक्षित दिन हुन सक्छ, तर मेरो आफ्नै चेतनाका लागि यो एउटा अनन्त र परम शान्तिको सुरुवात हुनेछ। त्यो मैले यस संसारको रङ्गमञ्चमा आफ्नो तोकिएको भूमिका कमान्डका साथ निभाएर आफ्नो अभिनय पुरा गरी कृतज्ञताका साथ पर्दा पछाडि बिदा लिएको एउटा उत्सवको दिन हुनेछ र म चाहन्छु मेरो जीवनको त्यो अन्तिम साँझ आओस्, न कुनै पश्चाताप, गुनासो वा रोदनका साथ होइन, बल्कि एउटा तृप्त, गौरवशाली र सार्थक जीवन बाँचेको मिठो मुस्कानका साथ यस संसारबाट बिदा लिन सकूँ। धन्यवाद।